सुदूरपश्चिममा साल ट्रेडिङ र कृषि कम्पनीले सहकारीलाई मल बिक्री गर्दै आएका छन्, तर मलको अभाव कायमै छ। कम्पनीका अनुसार आर्थिक वर्ष 75-76मा युरिया मल 15,000 मेट्रिक टन माग गरेकोमा 6,060 मेट्रिक टन, डिएपी 10,000 मेट्रिक टन माग गरेको मध्ये 5,025 र पोटास मल 1,000 मेट्रिक टन माग गरेको मध्ये 273 मेट्रिक टन मात्रै उपलब्ध भएको छ। माग अनुसार मल नआएकाले सहकारीहरूलाई पर्याप्त मात्रामा दिन नसकेको कम्पनीको भनाइ छ।
मल अहिले हामी बिक्री त गरिरहेछौँ, तर पर्याप्त मात्रामा आइरहेको छैन। सहकारीहरूले भने जति हामीले दिन सकिरहेका छैनौँ। सहकारीहरूलाई हामी मिलाएर अलिअलि आएको मल बाँडेर दिइरहेछौँ। जहाँबाट यो मल आउँछ हाम्रो भैरवामा सोद्धाखेरि अब पर्याप्त मात्रामा खरिद नभएको हुनाले मल हामीले पर्याप्त मात्रामा पठाउन सकेनौँ भनेर उहाँहरूले भन्नुभएको छ।
कतिपय सहकारीले सही व्यवस्थापन नगरी नजिकका आफन्त र व्यापारीलाई मल बेच्ने गरेको किसानको गुनासो छ। सहकारीले कालोबजारी गरेकाले आफूहरू मर्कामा परेको उनीहरूको दावी छ।
चाहिए जति मल पहिला पनि पाइएन, अहिले पनि मुस्किलै देखिएको छ। अझै अब सिजन अब सुरु हुँदैछ, मल चाहिँ मुस्किलै देखेको छ। म पनि आज मलकै लागि आएको थिएँ। 100-100 कुइन्टल मैले अहिले माग गरेको थिएँ, मैले 60 कुइन्टल मात्रै पाएको छु अहिले।
मल त अब चाहे जति पाइराखेको छैन। अब के भनौँ, अब भएकै कुरो। अब 50 कुइन्टल माग्दाखेरि 25 कुइन्टल पाइन्छ। अब यहाँ पनि हुँदैन, यहाँ पनि म अप्ठ्यारो देखेँ, किनभने सरकारले सुदूरपश्चिमलाई त्यति राम्रोसँग गहुँमा पनि दिएन, धानमा पनि यस्तै रहेछ।
धान रोप्ने सिजन सुरु हुनै लाग्दा एकातिर किसान मलका लागि विभिन्न सहकारी धाइरहेका छन् भने अर्कातिर सहकारीहरू मल आपूर्ति गर्ने निकायमा धाइरहेका छन्। आफूहरूले चाहे जति मल नपाएकाले कृषकलाई दिन नसकेको सहकारीले जनाएको छ।
सरकारले गर्नुपर्ने के हो भने कालाबजारी नगर्न दिएर एउटा मल वितरण केन्द्र राखेर सरकारले यसरी कालाबजारी गर्ने मान्छेलाई कारबाही गरिदिएको भए हैन, अरूले बाहिर लगेर बेचिदिने, सामान्य व्यापारीहरूले बेचिदिने, व्यापारीहरूलाई चाहिँ लगेर चाहिँ यो जुन चाहिँ वितरण केन्द्र राखेको हुन्छ उनीहरूले चाहिँ बेचिदिने गर्ने हुनाले कालाबजारी हुन्छ र फलस्वरूप किसानहरू चाहिँ मर्कामा पर्छन्।
सरकारले कृषि क्रान्तिको भाषण गरिरहे पनि किसानका समस्या जस्ताका तस्तै छन्। मल, बिउ, बिजन, सिंचाई सुविधा समयमै नपाउँदा उत्पादनमा पनि प्रभाव पर्ने गरेको छ। सुदूरपश्चिमका किसानका समस्या समाधानका लागि तीनवटै तहका सरकारले चासो दिएका छैनन्। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।